मर्नु त एक दिन सबैले निश्चित छ, तर अभ्यास छैन भने त्यो पनि कहाँ हुन्छ र? मुखमा राम नाम भन्ने अभ्यास छैन भने भगवानको नामै आउँदैन। अन्त्य यामति सागति। जेसुकै गर्ने अभ्यास हामीलाई हुँदै जान्छ भने त्यो विषयको हामी के हुन्छौँ? पण्डित हुन्छौँ, पारङ्गत हुन्छौँ। त्यो विषय हाम्रो लागि केही जस्तो पनि लाग्दैन। त्यसले गर्दा हरेक कुराको अभ्यास हुनुपर्छ। हजुरलाई अब यहाँ बस्ने अभ्यास छैन भने 2 घन्टा बस्दा पनि कहिलेकाहीँ मन घुँडामा जान्छ, कहिले कम्मरमा जान्छ, कहिले कता जान्छ, त्यो मन भड्किरहन्छ। त्यो के भएको भन्दा बस्ने अभ्यास छैन। कथा त मिठो हुँदा हुँदै पनि कट कट दुख्या छ, कहिले सकिन्छ जस्तो हुन्छ। हो, त्यो अभ्यास नभएर हो। जेसुकै कर्मको पनि अभ्यास हुनुपर्छ। आज भीष्म पितामहले बडा सुन्दर स्तुति गर्दै भन्नुभयो, हे कृष्ण, हे गोविन्द, हे गोपाल, यदि जसको मनभित्र उज्यालो छ भने, मन जसको चङ्गा छ भने, मनभित्र यदि हाम्रो निर्मल मन जन सोमय पावा मोही कपट छल छिद्र नभाव, भगवान भन्नुहुन्छ मलाई निर्मल मन मनपर्छ, पवित्र मन मलाई मनपर्छ। तिमीले मलाई के चढाउन सक्छौ त? के दिन सक्छौ? लक्ष्मीको पति म आफै हुँ, तिमी के लक्ष्मी खर्च गर्न सक्छौ? संसारको वस्तु पदार्थ के तिमी निर्माण गर्न सक्छौ? मैले नि बनाएको हुँ, प्रकृतिले दिएको हो। बास तिमीले मेरो पूजा गर्दै गर्दा, मलाई सम्झिँदै गर्दा मन पवित्र बनाऊ, मन चाहिँ शुद्ध बनाऊ। धोत्रो पाटी उज्यालो, मलिन तृणकुटी कन्दरा झन उज्यालो, फ्याङ्लो गुन्द्री उज्यालो। यदि हाम्रो मन पवित्र छ भने धोत्रो पाटी उज्यालो, सानो घर छ, झुप्रो घरमा बस्नु भएको छ भने पनि जसको मन उज्यालो छ भने, मन ठुलो छ भने राधे राधे त्यही दरबार हुन्छ। मलिन तृणकुटी, सानो कुटी छ भने पनि त्यो के हुन्छ? दरबार हुन्छ। भिक्षाधारी उज्यालो, अझ घन वनको साग सिस्नु उज्यालो। साँच्चै भोक लागेको छ भने नि भक्तजन, साग सिस्नु जेसुकै पकाएको छ भने पनि के हुन्छ? खाउँ खाउँ लाग्छ, लाग्छ कि लाग्दैन? तर अगाएको अवस्थामा छ भने 84 व्यञ्जनै भए पनि हेर्न मन लाग्दैन। भोक हुनु पर्यो नि, जेसुकै कुराको पनि भोक हुनु पर्यो। साग सिस्नु उज्यालो, धेरैजनासँग बसेर खाएको कुरा नमिठो पनि मिठो हुन्छ, बाँडेर खाएको कुराहरू पनि नमिठो पनि मिठो हुन्छ। फ्याङ्लो गुन्द्री उज्यालो, वरपर घुम्दा जीर्ण कन्था उज्यालो। साँच्चै निन्द्रा लागेको छ भने गुन्द्री ओछ्याएर सुत्दा पनि हामीलाई निन्द्रा आउँछ। अब निन्द्रा साँच्चै लागेको छैन, 1 लाखको पलङमा तपाईँले त्यस्तै ओछ्यान लगाउनु भएको होला, तर पनि निन्द्रा आए त के गर्नु? आँखा बन्द गर्दा निन्द्रा आउँछ? राधे राधे भन्नु न, आँखा बन्द गर्दा निन्द्रा आउँछ? आउँदैन। निन्द्रा त भित्रबाट आउनु पर्यो। आँखा बन्द गर्दा निदाए जस्तो मात्रै गर्दा कहाँ निन्द्रा लाग्छ त? सबै थोक त छ घरमा, तर निदाउने गोली खानु पर्यो भने के भयो? आनन्द आउँदैन। त्यसले गर्दा त्यो निन्द्रा भनेको पनि शक्ति, त्यो निन्द्रा भनेको पनि जगतजननी आमा हुन्। या देवी सर्वभूतेषु निन्द्रा रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सही समयमा निदाउनु पनि राम्रो हो, तर आफ्नो जीवनमा भएका, आफ्नो परिवारमा भएका, आफ्नो गाउँ समाजमा भएका अन्याय, अत्याचार, दुराचार, पापाचारप्रति जब हामी निदाउँछौँ भने चाहिँ फेरि निदाएको जस्तो गर्छौँ भने चाहिँ फेरि त्यसले राम्रो गर्दैन। तृष्णाको तुच्छ जालो मन बिच नरहे जो मिलो सो उज्यालो। यदि मनमा तृष्णाको जालो छैन, अहङ्कारको जालो छैन, अभिमानको जालो छैन भने हामी जहाँ पुग्छौँ, जसलाई देख्छौँ, जस्तो अवस्था हामीले भोगे तापनि दुःखमा पनि हामी आत्तिँदैनौँ, सुखमा पनि हामी माति।